बहिनी के छ अनि अब किमो कहिलेदेखि चढाउने तपाईँको थाहा छ तपाईँलाई?
थाहा छैन, रिपोर्ट नआए थाहा
रिपोर्ट त आएको छैन।
रिपोर्ट आएको छैन है। अहिले तपाईँको कहाँ अस्पताल उपचार हुँदैछ भन्नु त?
गोवामा।
गोर्खामा है। उपचार पछाडि चाहिँ तपाईँलाई अलिक राम्रो महसुस भइरहेछ होइन? सुधार भइरहेको छ? तपाईँको शरीरमा के छ, यो दुख्छ पनि, पीडा पेनहरू पनि हुन्छ? के के हुन्छ भन्नु त?
दुख्छ, पेट साह्रो साह्रो दुख्छ।
अहिले चाहिँ भने तपाईँ डेली नर्सिङ होम जाँदै हुनुहुन्छ पथरी?
डेली भन्दा पनि अब कहिले दुख्छ, राति दुख्छ। हिजो दुखेको थियो अनि दुई दिन चाहिँ 2 दिन लगातार दुखिरह्यो, दुख्यो।
जानुभयो?
कहिले दुख्छ कहिले दुख्दैन, त्यस्तै हुन्छ।
त्यो बिराम हुनुभन्दा अगाडि तपाईँलाई थाहा थियो मेरो शरीरमा चाहिँ के समस्या छ भन्ने कुरा त्यस्तो महसुस भएको थियो? भएको थिएन है। एक्कासी त्यस्तो भयो तपाईँलाई, एक्कासी साह्रो भएको?
यो दृश्यहरू हेरिरहँदाखेरि यी दृश्य चित्रमा आउन कसैलाई पनि रहर हुँदैन, तर जीवन जिउँदा जिउँदै हार्नु परे जस्तो हुन्छ। यस्ता दयनीय अवस्थाहरू सिर्जना भइदिन्छ ताकि तपाईँको आत्मविश्वास र आदर्शले पनि यहाँ झुक्नुपर्ने हुन्छ। कसलाई रहर हुन्छ र सारा मानिसको अगाडि जीवन रक्षाको अपिल गर्दै आउनुपर्ने, तर विडम्बना, अस्पतालमा उपचार गर्न पूर्व काउन्टरमा बुझाउनु पर्ने लाखौँ रुपियाँको अभावमा गरिब नेपाली जनताले कहिलेसम्म बिना हत्तामा जीवन त्याग्नुपर्ने हुन्छ। कि यो देशमा उपचार पाउनुको लागि नेता या एउटा सम्भ्रान्त परिवारमा जन्म लिनुपर्ने हो? आखिर कहिले पुरा हुन्छ र समृद्ध नेपाल र सुखी नेपालीको त्यो चाहना? यसरी नै आज भगवती बस्नेत यस दृश्य चित्रमा आउनलाई विवश बनेकी छिन्। आफ्नो जीवनको सुरुवात हुँदै गर्दाखेरि जीवनमा भोग्नु परेको अभाव, रोगग्रस्ततासँगको लडाइँ लड्नको लागि सहायताको हात माग्न हामी बीचमा आएकी छिन्।
आय स्रोत चाहिँ के छ त?
आय स्रोत केही पनि छैन उहाँहरूको, मैले नै गरिरहेको छु गर्ने, अब सबै खर्च मैले नै बिहोरिरहेको छु होइन। अब बहिनी हो, बहिनी भएपछि अब उयो हुन्छ होइन, गाह्रो हुन्छ। बुवा आमाको त छैन, मेरो बुवाको पनि मुटु रोग छ, त्यही पनि बाध्यताले उहाँ गएर गर्नु परेको छ, बस्नु परेको छ, मैले नै हेरिरहेको छु।
तपाईँ चाहिँ भनेपछि विवाहित हुनुहुन्छ?
मलाई सबैजनाले सहयोग गरिदिनु होला। हाम्रो घरको आर्थिक अवस्था धेरै कमजोर भएको हुनाले हजुरहरूसँग सहयोग मागिरहेको छु। मलाई सबैले सहयोग गरिदिनु होला भन्न
अनि तपाईँको पढाइ चाहिँ कस्तो छ? राम्रै छैन होइन पढाइ?
राम्रो छ।
तपाईँ के छ भविष्यमा तपाईँको उद्देश्य चाहिँ के थियो खास पढेर के गर्नु के गर्छु भन्ने लागिरहेको छ तपाईँलाई?
पढेर चाहिँ टिचर बन्ने रहर थियो, त्यही हो।
हजुर, तपाईँको रहर त अवश्य पनि पुरा हुन्छ होइन? तपाईँ निको हुनुहुन्छ, निको भएर फेरि पनि तपाईँको पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ होइन? तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी।
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुम्बाङ उपस्थित भएको छु। अहिले भने हामी मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 4 देउराली चोकमा हामी उपस्थित भएका छौँ र विशेष गरेर यहाँ आउनुको कारण चाहिँ एउटा एकदमै गहन विषयवस्तुलाई लिएर आएका छौँ। धेरैपल्ट हाम्रो जिन्दगीमा, मान्छेको जिन्दगीमा ठुला ठुला सपनाहरू सजाएका हुन्छौँ र त्यो सपनालाई पुरा गर्नलाई अझै धेरै ठुलो सपनाहरूलाई सजाइरहेका हुन्छौँ। तथापि कहिलेकाहीँ मानिसको जिन्दगीमा अफसोस, अनपेक्षित रूपमा नसोचेको घटनाहरू घट्ने गर्छन्, जुन घटना घटिसक्दाखेरि हाम्रो व्यक्तिगत जीवन मात्र होइन, हाम्रो परिवार र समाज नै कहिले कहिले हामी आक्रान्त बन्न पुग्दछौँ। अझ धेरै हाम्रा साना बालबालिकाहरूमा त्यो समस्या हुँदाखेरि परिवारमा आमा बुवालाई र घर परिवारलाई त जीवन नै एक प्रकारले सके जस्तो, जीवनमा खुसी भन्ने रङ्ग नै बदलिए जस्तो हुन्छ र त्यस्तै नै भएको छ। 17 वर्षका भद्रकुमारी ढकाल, भद्रकुमारी बस्नेत हुनुहुन्छ, जो अहिले रिङ्गुवा पथरी शनिश्चरे वार्ड नम्बर 9मा अवस्थित रिङ्गुवा स्कुलमा कक्षा 10मा अध्ययनरत छात्रा हुनुहुन्छ। उहाँ भर्खरै पढ्दै गर्नुभएको, भर्खरै शिक्षा आर्जन गर्दै गर्नुभएको, परिवारलाई भविष्यको निम्ति एउटा आशा पनि हो। उहाँ एउटा सन्तान मात्रै होइन, परिवारको एउटा खुसी मात्रै होइन, तर उहाँ भविष्यको परिवारको निम्ति एउटा आशा पनि हो र साथसाथै उहाँको आफ्नै भविष्य पनि छ, आफ्नै सुन्दर सपनाहरू पनि सजाइराख्नु भएको छ। र यो अवस्थामा उहाँलाई क्यान्सर जस्तो अत्यन्तै डरलाग्दो प्राणघातक रोगले उहाँलाई अलि सताइरहेको छ। त्यो अवस्थालाई उहाँले झेलिराख्नु भएको छ। यो हाम्रो परिवारमा पर्दा पनि अत्यन्तै दुःख लाग्दो अवस्था छ। र भद्रकुमारी बस्नेत र उहाँको आमा र दिदी मसँग अहिले साथमा हुनुहुन्छ। के छ त उहाँको अवस्था र उपचार कस्तो प्रकारले भइरहेको छ र आउने दिनमा के हुनेछ, यो विषय हामी छोटो कुराकानी यहाँहरूको बिचमा राख्न लागिरहेको छु। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँको छोरी भद्रकुमारी बस्नेतको अहिले झेलिरहेको अवस्था चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
अहिले झेलिराखेको अवस्था चाहिँ नाजुकै छ। पहिले हामीले घोपा विराटनगर लग्यौँ, विराटनगर नोबेल लग्यौँ। नोबेलमा अनि केही रोग पत्तो लागेन। रोग पत्तो नलागेपछि त्यहाँबाट ल्याएर 4 दिन 5 दिन घरमा राख्यौँ। 5 दिन घरमा राखेर नोबेल लग्यौँ। नोबेल लगेर अनि त्यहाँ चाहिँ रोग पत्तो लाग्यो। रोग पत्तो लागेर सञ्जीवनी लग्यौँ।
सञ्जीवनी
सञ्जीवनी लगेर रोग पत्तो लाग्यो। रोग पत्तो लागेपछि घोपा लैजा भन्यो, अनि घोपा लग्यौँ। घोपा लगेपछि अनि पेटको आन्द्रा काटेर बाहिर दिशा गरेर बाहिर निकालिदियो। अनि त्यहाँदेखि
यो चाहिँ कहिलेको कति समय अगाडिको कुरा हो चाहिँ?
बिएनसी लगाउनु
यो वैशाख कति गते भयो,
वैशाख है,
25 गते
वैशाख 25 गते।
25 गते, 2 गतेदेखि लगेको 25।
भनेपछि अहिले चाहिँ बहिनीको उपचार चाहिँ कुन अस्पतालमा गरिराख्नु भएको छ तपाईँहरूले?
घोपामा गरिराखेको छ।
अहिले गोपामा हो?
घोपामा अहिले चाहिँ यहाँ घरमा ल्याएको छ। घरमा ल्याएर दिनै पथरी लानुपर्छ। बेलुका बेलुका दुख्न थालेपछि डेली लगिराखेको छ।
अहिले भने डेली लगिराख्नु भएको छ पथरी? त्यो चाहिँ किन?
पेट दुख्छ, पोल्छ पोल्छ अनि खप्नु नसकेपछि अनि बेलुका बेलुका लगिराखेको छ।
ए
अनि उहाँ चाहिँ यो रोगका डरले उहाँ राख्नुहोस्, अनि अब यो अर्को अपरेसन गर्ने बेलामा मात्रै ल्याउनु भनेर उहाँबाट
एकछिन ल,
किमो लगाउनु।
चाहिँ किमो लगाउन मात्रै ल्याउनु भनेर।
भनेपछि किमो एकछिन ल।
सबैजनालाई नमस्कार।
हजुर, तपाईँ भनेपछि बिरामीको दिदी होइन, उहाँको उपचार अहिले कस्तो प्रकारले भइरहेको छ अलिकति बताइदिनुहोस् न।
हजुर दिदी हो म। अलिक ठिकै राम्रै भइरहेछ उसको। अब सुरुमा चाहिँ धरान लगेर अपरेसन गऱ्यौँ। अपरेसन गरेपछि डक्टरले भन्नुभयो तपाईँहरूको बिएनसी लानु, सेकाइ गर्नुपर्छ भन्नुभयो। अनि हुन्छ भनेर 1.5 महिना बिएनसी राख्यौँ। बिएनसी राखेर सेकेर ल्याएर फेरि घरमा 1.5 महिना बस्यौँ। अनि त्यहाँबाट धरान लगेर अस्ति अपरेसन गऱ्यौँ। अब किमो लगाउनुपर्छ तपाईँहरूको, उयो अलिक ठिक भएको छ, घर लानु, अहिले कोरोनाको उयो पनि छ, घरै लगेर राख्नु भन्नुभएको छ। अब राति बेलुका भएपछि दुखिरहेको छ, कहिले कहिले 3-4 दिनमा दुख्छ होइन, त्यस्तै छ। अलिक अब घरको आर्थिक अवस्था कमजोर छ, अनि त्यही भएर अहिले धेरै गाह्रो भइरहेछ। त्यसैले सबैजनालाई सहयोग गरिदिनु भन्छु।
अहिलेसम्म तपाईँहरूको उपचारमा चाहिँ कति जति खर्च भएको छ?
10 जति पुगिसकिसकेको छ, 10 10:30 भयो होला लगभग, त्यति भइसकेको छ।
डाक्टरसँग त तपाईँहरू पक्कै पनि सल्लाहमा हुनुहुन्छ। अब उहाँको पुरा उपचारको लागि चाहिँ कति जति खर्च लाग्ला, अनुमानित खर्च?
हजुर, लगभग डक्टरले भन्नुभएको छैन यति लाग्छ उति लाग्छ भनेर चाहिँ, लाग्न चाहिँ धेरै नै लाग्छ भन्नुभएको छ।
हजुर,
त्यस्तै अब कति लाग्छ त्यो त भन्नु भएन डक्टरले चाहिँ हामीलाई सोधेको। अब हिसाब गर्नु न ठिकै लाग्छ भन्ने त नसोच्नु, अलिक धेरै नै लाग्न सक्छ भन्नुभएको थियो उहाँहरूले डक्टरले।
भनेपछि बिरामीको के छ थप उपचारमा चाहिँ अब किमो पनि चढाउनु पर्ने हो के छ?
हजुर, किमो चढाउनु पर्ने हो। अब रिपोर्ट आएपछि बायोप्सी रिपोर्ट आएको छैन, त्यसैले पर्खेको हो घरमा।
भनेपछि किमो चाहिँ बिपी मेमोरियल धरानमै चढाउनुहुन्छ होइन?
रिपोर्ट आएपछि हजुर धरानमै हुन्छ, किमो लगाउन चाहिँ धरानमै हुन्छ भन्नुभएको छ।
के छ परिवारमा चाहिँ तपाईँहरू को को हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
बुवा छोरो,
हजुर, बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा उहाँ हुनुहुन्छ
विराटनगरमा?
खनार
ए, खनारमा के गर्नुहुन्छ उहाँ चाहिँ?
सेक्युरिटी गर्नुहुन्छ गाडी सानोमा।
ए, हजुर चाहिँ के गर्नुहुन्छ?
म त केही न केही घरमै।
ए, अनि परिवारलाई चाहिँ कसरी तपाईँले धानिराख्नु भएको छ? परिवारको मुख्य आश्रय चाहिँ के छ त?
आय स्रोत केही पनि छैन उहाँहरूको, मैले नै गरिरहेको छु गर्ने, अब सबै खर्च मैले नै बिहोरिरहेको छु होइन। अब बहिनी हो, बहिनी भएपछि अब उयो हुन्छ होइन, गाह्रो हुन्छ। बुवा आमाको त छैन, मेरो बुवाको पनि मुटु रोग छ, त्यही पनि बाध्यताले उहाँ गएर गर्नु परेको छ, बस्नु परेको छ। मैले नै हेरिरहेको छु।
तपाईँ चाहिँ भनेपछि विवाहित हुनुहुन्छ यहाँ हो?
हजुर
भनेपछि अहिले चाहिँ बहिनीको उपचारको लागि चाहिँ तपाईँले नै
हजुर, मैले ध्यान दिइरहेको छु अहिलेसम्म चाहिँ। अब चाहिँ अलिक अलिअलि अब नसक्ने भएर, धेरै नै नसक्ने भएर धेरै लाग्छ भनेर अनि चाहिँ यस्तो सबैलाई सहयोग गरिदिनु भनेको।
अब त कोरोनाको सङ्क्रमण छ होइन, धेरै जसो अस्पतालमा सामान्य रोगीहरूलाई पनि उपचार गर्नको लागि एकदमै कठिन छ होइन।
हजुर हजुर।
यो बेला त्यस्तो समस्याहरू झेल्नु भयो कि भएन तपाईँले?
समस्या झेलेको अब बन्द हुन्थ्यो, अब जानु परेको परेको गर्छ, दिनै पछि जानुपर्छ, के हुन्छ, गाह्रो भएको थियो हामीलाई, धेरै नै गाह्रो भएको छ। अब एम्बुलेन्समा जानुपर्छ, आउँदा अब बिहान लगेको बेलुका आउनु पऱ्यो भने 2500 भाडा लिइहाल्नुहुन्छ, आउँदा जाँदा 5000 लागिहाल्छ। अनि गाह्रो भएको थियो, धेरै गाह्रो भएको थियो। अब सबैजनासँग उतापट्टिबाट ल्याएर यताउता गरेर गऱ्यो अहिलेसम्म चाहिँ। त्यहाँबाट चाहिँ अहिले अब नसक्ने अवस्था भएर चाहिँ सहयोग गर्नु।
हजुर, बहिनीको चाहिँ भनेपछि यो अहिले चाहिँ आन्द्राको क्यान्सर होइन उहाँको?
हजुर, आन्द्राको भनौँ न, मलद्वारको भनौँ न, यो ठुलो आन्द्रामा क्यान्सर भएको उसको, अनि बाहिरपट्टिबाट दिशा निकालिदिएको छ, ठिक हुन्छ भन्नुभएको छ डक्टरले।
हजुर हजुर हजुर। भनेपछि उहाँको चाहिँ कुन स्टेजको हो?
फर्स्ट स्टेजमा।
फर्स्ट स्टेज है।
हजुर,
अहिले चाहिँ के छ भने चाहिँ के उपचार भइरहँदाखेरि अलिक राम्रो हुँदैन हुनुहुन्छ कि के छ?
अलिक सुधार भएको, धेरै सुधार भएको पहिले हेरी त। अब कहिलेकाहीँ अब धेरै अपरेसन पनि गरेको छ, दुखिहाल्छ। अब यस्तो गाह्रो हो, दुख्छ दुख्न त, तर दुख्ने बित्तिकै सहन सक्दैनन् अनि लगिहाल्नुपर्छ, सुई हान्छौँ।
यसो गरौँ,
सहयोगका लागि अब गरिदिनुहुन्छ, सबैजनाले सहयोग गरिदिनुहुन्छ होला भन्ने आशमा छौँ। छोरीको अवस्था कले आफ्नो आर्थिक अवस्था नभएकोले अनि सबैजनाले सहयोग गरिदिनुहुन्छ होला भन्ने आशमा छौँ।
छोरीको लागि उपचारको लागि केही अपिल गर्न चाहनुहुन्छ तपाईँ? सहयोगको लागि के भन्न चाहनुहुन्छ?
के भन्नु,
हुन्छ हुन्छ, उहाँले बोल्नु उहाँलाई बोलाउन कि एकछिन। हुन्छ हुन्छ, ल तपाईँ यसो गर्नु, तपाईँहरू बस्नु कि भाइ यताबाट खिच त, यताबाट। के छ अहिले, कस्तो भइरहेको छ उपचार पछाडि अलिक राम्रो भइरहेको छ कि के छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अलिक राम्रो भइरहेछ, तर बेला बेलामा चाहिँ दुखिरहेको छ।
हजुर, तपाईँ चाहिँ कक्षा 10मा पढ्दै हुनुहुन्छ है, सिंहबाहिनीमा हो।
हजुर।
यसपालि एसएससी दिनुपर्ने हो अस्तिको समय कि यसपालि?
होइन, यसपालि अब।
अब अस्ति चाहिँ भनेपछि तपाईँ 9बाट 10मा जानुभएको हो।
हजुर।
ए भनेपछि अब वैशाखमा हुन्छ है एक्जाम हुँदाखेरि, चैतमा हुन्थ्यो है।
चैतमा हुन्छ,
के छ तपाईँलाई समस्या भएको करिब लकडाउनमा अगाडि 6-7 महिना भयो है यता?
7 महिना भइसक्यो सर।
7 महिना भयो है लकडाउनभन्दा अगाडिदेखि नै।
हजुर, अगाडिदेखि नै थियो, यतै आउँदै गर्ने भयो।
हजुर हजुर। त्यतिखेर चाहिँ स्कुल जाँदै हुन्थ्यो उहाँ?
स्कुल जाने
ए अहिले त्यो पछाडि त्यतिखेर त्यहाँदेखि चाहिँ स्कुल छोड्नु भएको थियो होला?
होइन, एक्जाम भइसक्यो, मैले हस्पिटल जानुपर्छ भनेको, एक्जाम छ जान्न भनेर ऊ मानेन।
हजुर
अनि एक्जाम सकिएपछि लकडाउन भइ त हाल्यो, त्यहाँबाट लगेको नोबेल लग्यौँ, 3 चोटि नोबेल लग्यौँ, केही पत्ता लागेन, थोरै दबाई दिँदै पठाउँदै गर्नुभयो।
हजुर हजुर
त्यहाँबाट सञ्जीवनी लगेपछि चाहिँ आन्द्रा, ठुलो आन्द्रा सुन्निएको छ भन्नुभयो।
हजुर।
अनि के अरे गोपा लानु भन्नुभयो, अनि गोपा लग्यौँ हामीले, अनि अपरेसन गरिदिनु भयो।
अहिले तपाईँ यहाँ घरमा बसिरहँदाखेरि होइन, बिमारी भएर बसिरहँदाखेरि तपाईँको साथीहरूलाई त एकदम धेरै सम्झिराख्नु भएको होला होइन, साथीहरू चाहिँ भेटघाटमा आइराख्नु भएको छ?
आएको छैन, म घर आइकन त।
घर चाहिँ तपाईँको भन्नाले रिङमै हो नि त यहीँ होइन त स्कुल त?
हजुर, उसको साथीहरू चाहिँ आएका छैनन् भनेर।
ए त्यहाँ ए साथीहरूलाई थाहा नभएर पनि होला।
खै भनेको त थिएँ, फेरि हस्पिटल गयो भनेर होला।
दर्शक महानुभावहरू, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। अहिले यो बेडमा सुतिराख्नु भएको छ एउटा 17 वर्षीय बालिका जो भद्रकुमारी बस्नेत हुनुहुन्छ। उहाँ माथि सुतिराख्नु भएको छैन, तर उहाँको भविष्य पनि अनि यो घरको खुसी पनि सुतिरहेको हो भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा मानवताको सेवा नै जीवनको सबैभन्दा ठुलो मर्म, सर्वोत्तम कार्य हो। त्यस कारणले यो कुरालाई आत्मसात गर्दै एउटा मान्छे र मान्छे हुनु बिचको सम्बन्धलाई, मानवतालाई जिउँदो बनाउँदै हामी जो कसैले चिन्नेले त चिनिहाल्छौँ, नचिन्नेले पनि देश विदेशबाट उहाँको लागि सहयोग गरौँ। उहाँको लागि तपाईँको सहयोग, सानो सहयोगले पनि उहाँको जीवनमा र उहाँको परिवारमा एउटा ठुलो खुसी ल्याउन सक्छ, फेरि पनि यो घरलाई एउटा फेरि पनि एउटा मुस्कान ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यसमा कन्जुसाइ नगरिदिनु होला अनुरोध गर्न चाहन्छु। यदि तपाईँ सहयोग गर्नुहुन्छ भने, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर धेरै त्यस्ता सहयोगी मन भएको व्यक्तिहरूको माझमा पुर्याइदिनका निमित्त तपाईँले त्यो सहयोग गर्न सक्नुहुनेछ। र अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।